भर्खर भर्खर त त्यहाँ ल्याएर पाकोमा राखे, पाकोमा नजरबन्दीमा राखे, पाको पकड्ने।
यो सन् कति होला त्यो?
2001मा हो यो।
2001मा,
विक्रम सम्वत।
डेथ भएको माघमा 14 माघ।
1944 होला, 1944 होला। क्विट इन्डिया मुभमेन्ट पछिको हो र कि त्यही बेला?
42, त्यही 42 43 हो त्यो।
त्यो 42 पछिको कुरो हो, होइन?
42 43, 42 43 हो।
त्यो त चेक
त्यस बेला बिपी चाहिँ जुन बेला भन्नुहुन्छ पाकोमा चाहिँ यहाँ कृष्णप्रसाद
इन्डियामा हुनुहुन्थ्यो
हजारीबाग जेलमा हुनुहुन्थ्यो, हजारीबाग सेन्ट्रल जेलमा।
कोइराला थिए, त्यस बेला हजारीबाग जेलमा, त्यो क्विट इन्डिया मुभमेन्ट बेला।
हो।
जुन दिन कृष्ण प्रसादको डेथ भयो त्यही दिन बीपी कोइराला अब को रिलिज भयो, 2-3 वर्ष।
त्यो पिरियडमा जुन यहाँ बुढा जुन तपाईँको कि पाकोदेखि सेन्ट्रल जेल, सेन्ट्रल जेलदेखि तपाईँको के भन्छ त्यो घाटमा त्यस बेला तपाईँ भेटघाटको लागि जानुहुन्थ्यो तपाईँ?
अनि त्यो के भयो भनेदेखि नि पाको होइन, म त सानै थिएँ धेरै।
त तपाईँले मलाई बताउनु भयो कि
म सम्झिन्छु अनि उहाँलाई जगतजीलाई मैले बताइसकेको छु।
भन्नुहुन्छ।
म के भयो भनेदेखि नि अब फादरको त जागिर टर्मिनेट गरिदिए, अनि केशव प्रसादको चाहिँ जागिर टर्मिनेट गरेन, उहाँ वीरगन्जमा हुनुहुन्थ्यो। किन काठमाडौँ भ्यालीभन्दा बाहिर भएकोलाई उनीहरूले केही केयर गर्दैन थिए। अब मातृका प्रसाद कोइराला त काठमाडौँ हुनुहुन्थ्यो, यसले केही बाघीको पुत्र त्यो बेला त राणाहरूको त खानदानै एकदम पुरा अनि फेरि काठमाडौँमा राख्दैन थियो।
खानदान त्यसले बागीको सन्तान हो भनेर हटाइदिए,
अब काठमाडौँभन्दा बाहिर भएको भएदेखि त केही थिएन।
छोडिदिन्थे।
अनि कोसु दाजुको चाहिँ नि जागिरीमै रहनुभयो। अनि कोसु दाजु भर्खर नोना भाउजूसँग बिहा भएको थियो, अनि देखाउनु।